भदौ 23 र 24मा भएको जेन–जी आन्दोलनका क्रममा वस्तु तथा सेवाको उत्पादनतर्फ 13 अर्ब 87 करोड 56 लाख रुपैयाँ थप क्षति भएको छ। आन्दोलनका क्रममा 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक क्षति भएको छ। यो दुई जोड गर्दा 98 अर्ब 33 करोड 33 लाख रुपैयाँको क्षति भएको देखिन्छ। 80 निजी प्रतिष्ठानमा 13 अर्ब 69 करोड 14 लाख रुपैयाँ बराबरको उत्पादनमा क्षति भएको छ। यसैगरी 17 घर परिवारको 18 करोड 37 लाख रुपैयाँ र 20 सामुदायिक क्षेत्रमा 5 लाख रुपैयाँ बराबरको उत्पादनमा क्षति भएको छ। आन्दोलनका क्रममा वस्तु तथा सेवा उत्पादन गर्ने 519वटा संस्था प्रभावित भएका थिए। त्यसमध्ये 117वटा संस्थाको उत्पादन तथा सेवा प्रभावित भएको देखिन्छ। त्यसमा 49वटा संस्थाको उत्पादन बन्द भएको छ। त्यसमा निजी क्षेत्रको 42, घर परिवारको 3 र सामुदायिक क्षेत्रको 4 संस्थाको उत्पादन पूर्ण रूपमा बन्द भएको छ। मोटर तथा मोटरसाइकल व्यापारको उत्पादनमा 1 अर्ब 63 करोड 50 लाख रुपैयाँ नोक्सानी भएको छ। विभिन्न 3वटा संस्थामा सो बराबरको नोक्सानी भएको हो। विभिन्न औद्योगिक प्रतिष्ठानमा भने 1 अर्ब 24 करोड 2 लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। विभिन्न 13 उद्योगको उत्पादनमा सो बराबरको क्षति भएको प्रतिवेदनमा उल्लेख छ। व्यापार क्षेत्रको उत्पादनमा 5 अर्ब 15 करोड 93 लाख रुपैयाँ क्षति भएको छ। 29 संस्थामा सो बराबरको क्षति भएको छ। भाटभटेनी, सुपर मार्केट लगायतमा भएको क्षतिको विवरण भए पनि सबै खाले क्षति यसमा समावेश भएको छैन। होटल तथा रेस्टुरेन्टको उत्पादनमा 5 अर्ब 8 करोड 74 लाख नोक्सानी भएको छ। आन्दोलनका क्रममा होटल तथा रेस्टुरेन्ट क्षेत्रमा 5 अर्ब 8 करोड 74 लाख बराबरको उत्पादनमा नोक्सानी पुगेको छ। विभिन्न 18वटा होटल तथा रेस्टुरेन्टको उत्पादनमा सो बराबरको नोक्सानी पुगेको हो। आन्दोलनका कारण हयात, हिल्टन लगायतका 8वटा होटल तथा रेस्टुरेन्ट बन्द भएका छन्। निजी आवासको 18 करोड 37 लाख रुपैयाँ, सरकारी निकायको 14 करोड 47 लाख रुपैयाँ, निजीको 27 करोड 55 लाख रुपैयाँ, गैर सरकारीको 5 लाख रुपैयाँ र अन्यको 14 करोड 92 लाख रुपैयाँको उत्पादनमा नोक्सानी पुगेको छ। आन्दोलनका कारण निजी क्षेत्रका 2999 जनाले रोजगारी गुमाएका छन्। त्यसमा पूर्ण रूपमा रोजगारी गुमाउनेको संख्या भने 2353 छ। आन्दोलनको कारण कुल 43 निजी प्रतिष्ठानमा कार्यरत 4854 मध्ये 2999 व्यक्तिहरूको रोजगारीमा प्रत्यक्ष असर परेको देखिन्छ।